काकरेबिहार 12औं शताब्दीमा निर्माण गरिएको ढुङ्गाको मन्दिर हो। यो मन्दिर सुर्खेत उपत्यकाको दक्षिण पूर्वमा अवस्थित छ। यो मन्दिर वीरेन्द्रनगरबाट करिब 3 किलोमिटर टाढा छ। यो कर्णाली प्रान्तको सबैभन्दा प्रसिद्ध ऐतिहासिक र धार्मिक स्थान मध्ये एक हो। मन्दिर शिखर शैलीमा निर्माण गरिएको छ र मन्दिर जङ्गलले घेरिएको छ। अहिले हामी बस पार्कको नजिक पुग्दैछौँ। हामीहरू अहिले अब हामीहरू मंगलगढी नजिक पुग्दैछौँ। यहाँदेखि सिधै गयौँ भने हामी पश्चिमतिर पुग्छौँ भने अब हामी यहाँदेखि देब्रे साइडतिर लाग्यौँ भने हामी काकरेबिहार पुग्छौँ। यहाँदेखि हामी तपाईँले देखिरहनु भएको छ मंगलगढी चोक वरिपरिको बजार र हामी यहाँदेखि ट्याक्क लेफ्टतिर गयौँ भने हामी पुग्छौँ काकरेबिहार। त्यसपछि तपाईँहरूले देखिरहनु भएको छ काकरेबिहार जाने रोडमा वरिपरि कस्तो कस्तो छ भनेर तपाईँहरूले देखिरहनु भएको छ। त्यसको साइडमा वरिपरि हेर्नु चाट पसलहरू पनि छ, कपडा पसलहरू छ, गाडीहरू पार्किङ गरिरहेको छ, रोडमा गाडीहरू गुडिरहेको छ। साइडमा वरिपरि तपाईँहरूले देखिरहनु भएको छ। तपाईँहरूले कस्तो लाग्छ होइन जस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र हामी काकरेबिहार पुगिसकेपछि त्यहाँ काकरेबिहार भएको वरिपरि कस्तो छ भन्ने कुरा तपाईँहरूले देखाउनेछौँ। र काकरेबिहार कुन पालादेखि त्यहाँ के के थियो र कस्तो छ भन्ने कुराहरू हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ भन्दै तपाईँहरू भिडियोको साथमा हेर्दै जानुहोस्।
सबभन्दा खराब बाटो भनेको यही
यही बाटो हो?
पहिला।
पिच क्या दामी देख्नु होइन? अटोमा म, बहिनी, आन्टी, मामा हुनुहुन्थ्यो होइन, सँगसँगै अटो अङ्कल, अटो चलाउने अङ्कल पनि हुनुहुन्थ्यो।
होइन हजुर, के अरे काकरेबिहारको यात्रा छ।
मामाजी यता हेरौँ ल।
अहिले मेसेज मात्रै आयो उताबाट भने एक प्रकारको धेरै ठुलो हुन्छ नि त।
गाइस हेर्नुहोस् न, के अब काकरेबिहारमा के के छन् अब हेर्न जान्छौँ हामीहरू।
अब हेर ल साथीहरू, हाई गाइस, हेलो गाइस, मलाई त चेपेर हैरान।
हामीहरू अब हेर्नु। हेलो गाइस, हामी चाहिँ डिक्कीमा बसेको छु। म चाहिँ गाइस, म चाहिँ डिक्कीमा बसेको छु।
नबोला नबोला,
म डिक्कीमा बसेको छु गाइस।
ओके छ नि त, आज हामी घुम्न गएको।
म आन्टीको काखमा बसेको छु। म त माइजूको यता काखमा।
म चाहिँ मामा। ओके छ नि त।
लेफ्ट साइडतिर गयौँ भने हामी काकरेबिहार पुग्छौँ र यसको राइट साइडतिर गयौँ भने शिव मन्दिर पुग्छ र हामी यहाँदेखि अगाडि बढ्दैछौँ। अब हामी काकरेबिहार गेट नजिक पुग्दैछौँ। काकरेबिहार क्षेत्र नेपालको पहिलो ऐतिहासिक संरक्षित वन तथा पर्यटकीय स्थल काकरेबिहार क्षेत्रफल 175 हेक्टर रहेको छ। यस क्षेत्रमा जरायो, मृग, चितुवा, खरायो, स्याल आदि वन्यजन्तुहरू पाइन्छ।
आन्टी हजुर तपाईँको
काकरेबिहार पुरानो बौद्धको अवश्य हो जुन नेपालको राष्ट्रिय सम्पदा सूचीमा पर्छ। वीरेन्द्रनगर मास्टर प्लान अन्तर्गत निर्माण गरिएको नेपालका केही सहरहरू मध्ये एक हो। यो गेटवे टु कर्नाली रूपमा लोकप्रिय छ।
काकरेबिहार एक हिन्दू बौद्ध मन्दिर हो जुन सानो पर्वत अवस्थित छ, जुन नेपालको सुर्खेत जिल्लाको लाटीकोली अवस्थित छ।
त्यस्तै यो काकरेबिहार भन्ने। अब आउँदैछ काकरेबिहार। हाम्रो काकरे बिहारको जङ्गलमा छ गाइस। हेलो गाइस। अब हामी एकछिनमा पुग्छ। 5 मिनट छ अरे आजको। लाइक गर्नुहोस् र लाइक कमेन्ट गरिदिनु, सेयर पनि गरिदिनु, सब्सक्राइब र सब्सक्राइब होइन आज हाम्रो सब्सक्राइब हुन्छ। लाइक
हजारौं पर्यटकहरू यहाँ धार्मिक उद्देश्यका लागि र वातावरण प्राकृतिक दृश्य अनुभव गर्न आएका थिए। यस ठाउँमा निरन्तर शल्यक्रियामा एक महत्त्वपूर्ण पर्यटक गन्तव्यको रूपमा लिइन्छ। नक्कासी गरिएको ढुङ्गा काँसका मूर्ति बुद्धको चित्र झल्काउँछन् र सरस्वती र गणेश लगायत थुप्रै हिन्दू देवीदेवताहरूको त्यहाँ पत्थरले बनेका विभिन्न देवीदेवताहरूको मूर्ति छन्। यस्ता विश्वास छ कि पाण्डवहरू यहाँ आउँथे र खेल्थे। यो पनि भनिन्छ कि उनीहरू त्यहाँ गुफा बनाए विहार र स्टार्टको कारण सूचीकृत भएको हुनसक्छ। मन्दिरको मूल संरचना पुनः स्थापना गर्ने सरकारको योजना 2020 सालमा अन्तमा पुरा भएको थियो। यहाँ मन्दिरको गेटमा प्रवेश गर्न टिकट प्रणाली छ र सो सहरबाट धेरै टाढा छ, त्यसकारण होटल र अन्य बसाइ सुविधा त्यहाँबाट उपलब्ध छैन। हामीले मन्दिर नजिक कुनै पनि मानवीय बस्ती फेला पार्न सकेनन् किनकि यो जङ्गलले घेरेको छ। यस नजिक कुनै पिकनिक खाने स्थान पनि छ। अब हामी यहाँदेखि भित्र प्रवेश गर्दैछौँ। टिकट पनि लग्यौँ हामीले। अब काकरेबिहार सिजा जिल्लाका राजा अशोक चल्लाको शासनमा विक्रम सम्वत 1325मा बनाएको थियो, जसमा विक्रम सम्वत 1325देखि 1335 बिचमा शासन गरेका थिए। उनी कर चल्लाका छोरा थिए र जसको छोरा राजा जितारी चल्लाले मल्ललाई ग्रहण गरेर चाल्ला राजवंश नेपालको ऐतिहासिक मल्ल भनेर चिनिन्थ्यो। राजा अशोक महायज्ञ बुद्धिज्म अनुयायी थिए र काकरेबिहार भगवान बुद्धको भक्ति प्रतीक हो र उनको राज्य पूर्वमा त्रिशुली नदी, पश्चिममा सतल नदी, गढवाल लगायत उत्तर र तिब्बत र खाडी क्षेत्र र दक्षिणमा तराईसम्म फैलिएको थियो। यस ठाउँमा विभिन्न देवी देवताहरूको चित्र कोरिएको छ र ढुङ्गामा पनि विभिन्न आकारहरू बनाइएको छ। प्यागोडा शैलीमा डिजाइन गरिएको छ र तपाईहरूले देखिरहनु भएको छ विभिन्न देवी देवताहरूको चित्रहरू तपाईँ देखिरहनु भएको छ। तपाईँहरू पनि यस ठाउँमा घुम्न आउनुहोला होइन। काकरेबिहार पुरानो ऐतिहासिक धार्मिक क्षेत्रमा दोस्रो लुम्बिनीको रूपमा पनि चिन्ने गरिन्छ होइन। तपाईँहरू लाटीकोली उपस्थित वीरेन्द्रनगरदेखि 3 किलोमिटर भित्री जङ्गलमा तपाईँ छिर्न सक्नुहुन्छ र पूर्व दक्षिण भागमा रहेको छ यो काकरेबिहार। तपाईँहरू अवश्य यस ठाउँमा भ्रमण गर्न आउन सक्नुहुन्छ र तपाईँहरू वीरेन्द्रनगर अटोमा चढेर तपाईँहरू अटोमा अथवा विभिन्न साधनमा आउन सक्नुहुन्छ। यस ठाउँमा घुम्न तपाईँहरूले यहाँ देखिरहनु भएको छ हात्तीको विभिन्न पुरानो डिजाइन रहिरहेको र तपाईँहरू देखिरहनु भएको छ यहाँ विभिन्न पुराना पुराना ढुङ्गाहरू र विभिन्न पुराना पुराना फोटाहरू र बन्दै गरेको छ यस ठाउँ होइन। त्यसै गरी यहाँ जति पनि चिजहरू देखाएँ मैले आजको यति नै छ होइन। हजुरहरूले यहाँ थुप्रै मानिसहरू देख्न सक्नुहुन्छ होइन। तपाईँहरू पनि यहाँ अवश्य आउनुहोस् घुम्न। नेपालको ऐतिहासिक धरोहर काकरेबिहार वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशमा पर्छ होइन। तपाईँहरूलाई यस ठाउँबारे होइन तपाईँहरूलाई गुगल सर्च पनि गर्न सक्नुहुन्छ र यस ठाउँमा कसरी आउने भन्ने कुराहरू सजिलै अनलाइन मार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू यस ठाउँमा अवश्य घुम्न आउनुहोस्, एकचोटि आएर हेर्नुहोस् काकरेबिहार कस्तो छ र यस वरिपरि के के छ भन्ने कुराहरू इतिहासबारे तपाईँहरू पनि जानकारी लिनुहोस्। अन्त्यमा तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन। भिडियो मन परे लाइक गर्नुहोस्। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि।